साथीहरु, यदि तपाईले सेयर मार्केट अन्तर्गत लङ टर्म इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर एसआइपी कसरी गर्ने सिकाउन गइरहेको छु। यदि तपाईले पनि एसआइपी गर्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब तपाईलाई एसआइपी गर्ने सम्पूर्ण तरिका सिकाउनको लागि मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। हामी कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। यो सबै प्रक्रिया तपाईले आफ्नो मोबाइलमा पनि गर्न सक्नुहुन्छ। क्रोम ब्राउजरमा जानुहोला, डेस्कटप साइटमा ओपन गरेर तपाईले मैले लेखे जस्तै सर्च गर्न सक्नुहुन्छ। मैले एनएमबी सरल बचत फन्ड अन्तर्गत एसआइपी गर्न गइरहेको छु। तर तपाईले नेपालमा रहेका विभिन्न एसआइपी मध्ये जुन तपाईलाई राम्रो सुटेबल लाग्छ, जसमा तपाईलाई लाग्छ कि फ्युचरमा तपाईले त्यसबाट प्रफिट गेन गर्न सक्नुहुन्छ, त्यसैलाई चुज गर्नुहोला। प्रक्रिया लगभग सबैको सेम नै रहन्छ। जस्ट गुगल सर्च गर्छु मैले। टपमा नै तपाईले देख्न सक्नुहुन्छ एनएमबी सरल बचत फन्ड ई लगइन भनेको छ, यसमा क्लिक गर्नुहोला। जस्ट टपमा येल्लोमा देख्न सक्नुहुन्छ एनएमबी सरल बचत फन्ड ई लगइन भनेको छ, यसमा क्लिक गर्नुहोला। जस्ट फ्रन्टमा तपाईले एसआइपी रजिस्ट्रेसन सेक्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँनिर तपाईले विभिन्न डिटेलहरू भर्नुपर्ने हुन्छ। जस्ट मैले कतिपय डिटेलहरू हाइड गर्नुपर्ने भएको हुनाले तिनी डिटेल मैले हाइड गर्नेछु, तर सबै इन्फर्मेसन तपाईलाई दिन्छु, त्यसै अनुसार तपाईले सम्पूर्ण फिल गर्नुहोला। डिपोजिटरी पार्टिसिपेन्ट भनेको छ, जुन ब्याङ्कबाट तपाईले डिमेट खाता खोल्नुभएको छ यहाँनिरबाट चुज गर्नुहोला। त्यस्तै तपाईले यतापट्टि BOID number भनेको छ, BOID number तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ 8 डिजिट भनेर भनेको छ। यसको लागि तपाईले जस्ट मेरो सेयर लगइन गर्नुहोला। मेरो सेयर लगइन गरेर तपाईले my detail सेक्सनमा जब जानुहुन्छ BOID भनेर देख्नुहुन्छ। BOID को नम्बर एकदमै ठुलो रहन्छ। तपाईले लास्टबाट काउन्ट गर्नुहोला, 8वटा डिजिट यहाँनिरबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। लास्ट 8 डिजिट यहाँ सेलेक्ट गर्नुहोला। जस्ट लास्ट 8 डिजिट सेलेक्ट गरेर तपाईले यहाँनिर पेस्ट गरिदिनु होला। त्यसपछि मोबाइल नम्बर भनेको छ, जुन मोबाइल नम्बर तपाईले त्यो ब्याङ्कमा डिमेट खाता खोल्दाखेरि एड गर्नुभएको छ त्यही मोबाइल नम्बर दिनुहोला। अदर कन्ट्याक्ट नम्बरमा खाली राख्नुहोला। डेट अफ बर्थ भनेको छ, तपाईको डकुमेन्ट अनुसारको डेट अफ बर्थ यहाँनिर क्लिक गरेर चुज गर्न सक्नुहुन्छ। जस्ट तपाईले सिटिजनसिप नम्बर राख्नुपर्ने हुन्छ, आफ्नो नागरिकताको नम्बर यहाँनिर मेन्सन गर्नुहोला। त्यसपछि तलपट्टि अर्को अप्सनमा एप्लिकेसन डिटेलमा जस्ट तपाईले पेई नेम भनेको छ, भुक्तानीकर्ता भनेपछि हामी हो, हामीले भर्ने हो, त्यसकारणले हाम्रो नाम लेख्नुपर्ने हुन्छ। फुल नेम यहाँनिर लेख्नुहोला जुन तपाईको डकुमेन्टमा रहेको छ। पेई कन्ट्याक्ट नम्बर भनेको छ, जस्ट यहाँनिर तपाईले आफ्नो मोबाइल नम्बर दिनुहोला। जस्ट तपाईले तलपट्टि एसआइपी इन्स्टलमेन्ट किस्ता रकम भनेको छ, यहाँनिर तपाईले 1000 भन्दा माथि र 5000 सम्मको चुज गर्न सक्नुहुन्छ। जति सुटेबल लाग्छ त्यति प्राइस तपाईले चुज गर्नुहोला। एसआइपी रजिस्ट्रेसन डेट भनेको छ, एसआइपी स्टार्ट डेट भनेको छ, भनेपछि यहाँनिर रिसेन्ट डेट देखाइरहेको हुन्छ। जस्ट तलपट्टि मोडेल अफ एसआइपी भनेको छ, यसमा क्लिक गर्नुहोला। लिमिटेड भनेको छ, अवधि तोकिएको, यसमा नगर्नुहोला। तलपट्टि अनलिमिटेड असीमित किस्ताहरूलाई सेलेक्ट गर्नुहोला। जस्ट तपाईँले एसआइपी इन्टरभलमा क्लिक गरेर एसआइपीको इन्भेस्टमेन्ट तपाईँले मन्थली गर्नुहुन्छ कि क्वार्टरली सेलेक्ट गर्नुहोला। मन्थली गर्नुभयो भने बढी सुटेबल हुन्छ। तलपट्टि ब्याङ्कको नाम भनेको छ, जुन ब्याङ्कमा तपाईँको डिमेट खाता रहेको छ त्यो ब्याङ्कलाई लिङ्क गर्नुहोला। जस्ट क्लिक गरेर ब्याङ्क सेलेक्ट गर्नुहोला। त्यस्तै यहाँनिर ब्याङ्क एकाउन्ट नम्बर भनेको छ, त्यो ब्याङ्कको एकाउन्ट नम्बर मेन्सन गर्नुहोला। माथिको सबै डिटेल तपाईँले फिल गरिसकेपछि डाउनमा जानुहोला। तलपट्टि तपाईँले सोर्स अफ फन्ड भनेको छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ स्यालेरी रहेको छ, बिजनेस रहेको छ। यसमध्येबाट जुन तपाईँको सोर्स अफ इन्कम रहेको छ त्यो तपाईँले सेलेक्ट गर्नुहोला। जस्तै मैले स्यालेरी सेलेक्ट गरेको छु। त्यस्तै तपाईँले तल हेर्न सक्नुहुन्छ सिटिजनसिप भनेको छ, तपाईँले सिटिजनसिप आफ्नो नागरिकताको एउटा फोटोकपी चुज गर्नुपर्ने हुन्छ। जस्ट चुज फाइलमा क्लिक गरेर त्यो तपाईँले कहाँ सेभ गर्नुभएको छ त्यसलाई सेलेक्ट गरेर ओपन गर्नुहोला। यस्तै तपाईँले ब्याक साइडको नागरिकताको फोटोकपी चुज गर्नुहोला, यहाँनिर तपाईँले सेभ गरेको ठाउँबाट ओपन गर्नुहोला। त्यस्तै तपाईँले यतापट्टि source of fund salary slip भनेको छ, यो कम्पलसरी रहेको छैन, तपाईँसँग छ भने राखिदिनु होला, अदरवाइज राख्न कम्पलसरी भने छैन। जस्ट यतापट्टि डिमेट कन्फर्मेसन मेरो सेयर भनेको छ, यहाँनिर क्लिक गरेर तपाईँले मेरो सेयर अन्तर्गतको डिटेल यहाँनिर प्रोभाइड गर्नुपर्ने हुन्छ। जस्ट यसमा क्लिक गरेर तपाईँले मेरो सेयरको डिटेल राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ मेरो सेयरमा जानुहोला। यहाँनिर गइसकेपछि my detail सेक्सनमा तपाईँले जस्ट यहाँ हेर्न सक्नुहुन्छ, यतापट्टि हेर्नुभयो भने PDF रहेको छ, यसलाई तपाईँले डाउनलोड गर्नुहोला। यो डाउनलोड भइसकेको छ। तपाईँ जस्ट यहाँनिर सो इन फोल्डरमा क्लिक गरेर हेर्न सक्नुहुन्छ my detail यहाँ आएको छ। हो, यसैलाई तपाईँले त्यहाँ राख्नुपर्ने हुन्छ। जस्ट यहाँनिर क्लिक गरेर तपाईँले त्यही फाइललाई चुज गर्नुहोला, ओपन गरिदिनु होला। Document format must only be in JPEG or PNG भनेको छ।
जस्ट तपाईँले ओके गरिदिनुहोस् र तपाईँले त्यसलाई PNG फर्मेटमा कन्भर्ट गरिदिनुहोस्। जस्ट साइडमा मैले ओपन गर्छु एउटा site PDF to JPG। Just यसमा कन्भर्टमा क्लिक गरेर यसलाई कन्भर्ट गरिदिउँ। सेलेक्ट PDF फाइलमा क्लिक गर्नुहोला। जस्ट my detail choose गरेँ, ओपन गरिदिनु होला। कन्भर्ट भइसकेको छ। जस्ट तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ इमेज क्वालिटी भनेको छ हाई र नर्मल भनेको छ, हामीले नर्मल राख्छौँ। कन्भर्ट टु जेपिजीमा कन्भर्ट गर्नुहोला। जस्ट यता हेर्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। अब हामीले यसैलाई युज गर्छौँ। फेरिबाट रजिस्ट्रेसन प्यानलमा जानुहोला। जस्ट यहाँनिरबाट चुज गरिदिनु होला। माई डिटेलमा क्लिक गरेर ओपन गर्नुहोला। हेर्न सक्नुहुन्छ सेलेक्ट भइसकेको छ। जस्ट बर्थ सर्टिफिकेट भनेको छ, यदि नाबालिग हो भने त्यस्तो अवस्थामा राख्न जरुरी छ, अदरवाइज राख्न जरुरी छैन। रेड एस्टिक आएको साइन जुन छ जहाँनिर त्यो कलम तपाईँले खाली नराख्नुहोला, त्यो कलम कम्पलसरी तपाईँले भर्नुपर्ने हुन्छ। इमेल मागेको छ, एउटा इमेल आइडी राख्नुहोला जुन तपाईँले कमनली युज गरिराख्नुहुन्छ। त्यसमा एउटा ओटिपी कोड आउनेछ। गेट ओटिपी कोडमा क्लिक गरेर त्यो ओटिपी कोड आइसकेपछि यहाँनिर मेन्सन गर्नुहोला। यति गरिसकेपछि यो काम हामीले गरिसकेका छौँ। अर्को एकदमै महत्त्वपूर्ण पार्ट रहेको छ डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान भनेको छ। यसलाई तपाईँले अन राख्नुहोला। यसले के हुन्छ भने प्रत्येक पटक तपाईँले पाएको डिभिडेन्ड अटोमेटिकली रिइन्भेस्टमेन्ट हुनेछ, जसले गर्दा फ्युचरमा तपाईँले अझै धेरै प्रफिट गेन गर्न सक्नुहुन्छ। यसलाई अन राख्नुहोला। र तलपट्टि टर्म्स एन्ड एग्रिमेन्ट भनेको छ, यसलाई पनि तपाईँले एक्सेप्ट गर्नुहोला। एकपटक राम्रोसँग पढेर सबै कुरा डिटेलमा पढेर बल्ल एक्सेप्ट गर्नुहोला। त्यसपछि तल अप्सन भनेको छ सेलेक्ट पेमेन्ट मोड भनेको छ। यसमा क्लिक गरेर कुन मोड तपाईँले सेलेक्ट गर्ने हो क्लिक गरेर जस्ट प्रोसिड फर पेमेन्टमा क्लिक गर्नुहोला। प्रोसिड फर पेमेन्टमा क्लिक गरेपछि मैले चुज गरेको कनेक्ट आइपिएस देखाइरहेको छ। कनेक्ट आइपिएस एकाउन्ट कसरी बनाउने मैले भिडियो बनाएको छु, माथि आई आइकनमा गएर तपाईँले हेरेर कनेक्ट आइपिएसको एकाउन्ट पनि क्रिएट गर्न सक्नुहुन्छ। त्यसरी पनि तपाईँले सजिलै कनेक्ट आइपिएसको थ्रु पेमेन्ट गर्न सक्नुहुन्छ। जस्ट यसमा क्लिक गर्नुहोला। नेक्स्ट स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न अप्सन देखाइरहेको छ। जस्ट मैले आफ्नो मोबाइलबाट जस्ट क्युआर स्क्यान गरेर पेमेन्ट गर्छु। जस्ट प्लिज वेट भनेको छ, मैले यहाँ पेमेन्ट सक्सेसफुल गराइदिन्छु। जस्ट मैले फाइनली पेमेन्ट गरिसकेको छु। हेर्न सक्नुहुन्छ पेमेन्ट डन भनेको छ। धेरै बेरसम्म लगातार यो प्रोसेसमा नै रहेको छ, अहिलेसम्म यसमा अगाडि बढेको छैन। यस्तो अवस्थामा तपाईँले एउटा काम गर्नुहोला, यतापट्टि साइन अप भन्ने सेक्सन छ, यसमा क्लिक गरेर राइट क्लिक गरेर ओपन इन न्यू ट्याब गराउनु होला। यहाँनिर सेलेक्ट डिपीमा क्लिक गर्नुहोला। जुन ब्याङ्कमा तपाईँले डिमेट खाता खोल्नुभएको छ त्यो सेलेक्ट गर्नुहोला। बिओआइडी नम्बर भनेको छ, तपाईँले 8 डिजिटको बिओआइडी नम्बर मेरो सेयरबाट मैले अघि नै सिकाए अनुसार कपी गरेर यहाँ राख्नुहोला। त्यसपछि आफ्नो फुल नेम दिनुहोला, डेट अफ बर्थ मेन्सन गर्नुहोला। यहाँ क्लिक गरेर तपाईँले मन्थ इयर डेट सेलेक्ट गर्न सक्नुहुन्छ। आफ्नो कन्ट्याक्ट नम्बर दिनुहोला, जुन कन्ट्याक्ट नम्बर तपाईँले डिमेट खाता भर्ने बेलामा दिनुभएको थियो। यतापट्टिको ब्ल्याङ्क राख्नुहोला। युजर नेम तपाईँले आफैले नयाँ युजर नेम क्रिएट गर्ने हो भनेपछि तपाईँसँग छैन, तपाईँले एउटा युजर नेम बनाउनु होला। जे बनाउँदा पनि हुन्छ, तपाईँलाई जुन सुटेबल लाग्छ। जस्तै मैले बनाउनु पऱ्यो भने मैले KGSIP भनेर आफ्नो युजर नेम क्रिएट गरेको छु। त्यस्तै सिटिजनसिप नम्बर मेन्सन गर्नुहोला, आफ्नो इमेल आइडी, जुन इमेल आइडी तपाईँले अघि नै दिनुभएको थियो त्यही इमेल आइडी राखेर जस्ट यहाँनिर गेट ओटिपीमा क्लिक गर्नुहोला। एउटा ओटिपी कोड आउँछ, यहाँ मेन्सन गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ ओटिपी कोड आएको छ, हो यो ओटिपी कोड तपाईँले त्यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। जस्ट भनेको छ ओटिपी कोड सेन्ड, ओके गर्नुहोला। यहाँनिर क्लिक गरेर ओटिपी कोड पेस्ट गरेर जस्ट भेरिफाईमा क्लिक गर्नुहोला, ओके गर्नुहोला। अब अलिकति डाउनमा तपाईँले हेर्न सक्नुहुन्छ अपलोड फाइल भनेको छ। यहाँनिर तपाईँले आफ्नो मेरो सेयरको जुन मैले पिडिएफ बनाउन सिकाएको थिएँ त्यसको थ्रु तपाईँले अपलोड गर्नुहोला। चुज फाइलमा क्लिक गर्नुहोला। जस्ट मैले अपलोड गरेको छु। यतापट्टि तपाईँले सिटिजनसिपलाई चुज गर्नुहोला। जस्ट डिक्लेरेसनमा टिक लगाइदिनु होला। सबमिटमा क्लिक गर्नुहोला। Do you want to submit sign up request भनेको छ, ओके गर्नुहोला। रेकर्ड सेभड सक्सेसफुल्ली भनेको छ। अब तपाईँले यही युजर नेम राखेर लगइन गर्न सक्नुहुन्छ। जस्ट तपाईँले ओके गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ सम्पूर्ण रिसेट भएको छ। अब तपाईँले डाइरेक्टली यसलाई लगइन गर्न सक्नुहुन्छ। यहाँनिर युजर नेम र पासवर्ड भनेको छ। यो राख्नको लागि तपाईँलाई एउटा कन्फर्मेसन इमेल आउनेछ, त्यो तपाईँले आफ्नो इमेल आइडीमा चेक गर्नुहोला। फाइनली मलाई इमेल आइसकेको छ, तर साथीहरू इमेल आउनको लागि लगभग 1-2 दिनको समय लाग्छ। त्यस कारणले तपाईँले हतार हतारमा लगइन गर्ने प्रयास नगर्नुहोला, वेट गर्नुहोला, इमेल चेक गर्नुहोला। यो इमेलमा डिटेलमा लेखेको छ, dear sir madam, greetings from NMB Capital, please kindly fill the attach form and send us to receive your login credential of mutual fund SIP unit purchase भनेर भनेको छ। भनेपछि तपाईँले यदि अनलाइनबाट सबै वर्क गर्न चाहनुहुन्छ भने यहाँनिर दिएको यो पिडिएफ फर्म डाउनलोड गरेर फिल गरेर सेन्ड गर्नुपर्ने हुन्छ।
यसलाई डाउनलोड गरौँ। डाउनलोड गरेपछि तपाईँले यसलाई ओपन गर्नुहोला। यसलाई प्रिन्ट गरेर सबै डिटेल तपाईँले फिल गर्नुहोला। जस्तै यहाँनिर तपाईँले एप्लिकेन्ट निवेदनको परिचय भनेको छ, BOID demat account number यहाँ दिनुपर्ने हुन्छ, एप्लिकेन्ट नेम दिनुपर्ने हुन्छ, मोबाइल नम्बर तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ, इमेल आइडी दिनुपर्ने हुन्छ। सबै डिटेल तपाईँले भर्ने बेलामा जुन दिनुभएको थियो त्यही राख्नुहोला र साथसाथै तपाईँले आफ्नो एउटा सिग्नेचर गर्नुहोला। यति गरेर तपाईँले यसलाई फेरिबाट स्क्यान गर्नुहोला मोबाइलबाट र यही इमेल आइडी जसमा अहिले भर्खरै आएको छ यसैको थ्रु तपाईँले सेन्ड गर्नुहोला। जस्ट तपाईँले जुन इमेल आएको थियो त्यसमा आएर जस्ट तलपट्टि रिप्लाई भन्ने सेक्सनमा क्लिक गर्नुहोला। यहाँ गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ अटोमेटिकली जसले हामीले मेल पठाउने हो यहाँनिर आइसकेको छ। जस्ट तपाईँले यहाँनिर please send me login credential of mutual fund SIP unit purchase भनेर लेख्नुहोला अनि अट्याच फाइलमा क्लिक गरेर जुन फाइलमा तपाईँले साइन गर्नुभएको छ भर्खरै हो त्यो फाइललाई यहाँनिरबाट क्लिक गरेर ओपन गर्नुहोला। ओपन गरेपछि जस्ट तपाईँले यहाँनिरबाट सेन्ड गरिदिनु होला। मैले यस्तै तरिकाबाट सेन्ड गरिसकेको छु। अब केही समय वेट गर्नुहोला, त्यसपछि तपाईँले इनबक्स चेक गर्न सक्नुहुन्छ लगइन डिटेलको लागि। जस्ट इनबक्समा क्लिक गरौँ। यहाँनिर हेर्न सक्नुहुन्छ एनएमबी क्यापिटल भनेर आइरहेको छ। Successful creation of login account in NMB Saral Bachat fund E भनेर यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईँलाई एउटा युजर नेम यहाँनिर हेर्न सक्नुहुन्छ र साथसाथै एउटा पासवर्ड सेन्ड गरिएको छ। हो, यो युजर नेम र पासवर्ड तपाईँले राखेर लगइन गर्न सक्नुहुन्छ। अब जस्ट सेम युजर नेम र पासवर्ड राखेर लगइन गरौँ। जस्ट मैले इमेलमा आएको सबै डिटेल राखेको छु। लगइनमा क्लिक गरौँ। हेर्न सक्नुहुन्छ पहिलो स्क्रिनमा तपाईँलाई पासवर्ड चेन्ज गर्न भन्छ। अब तपाईँले आफ्नो हिसाबको पासवर्ड सेट गर्न सक्नुहुन्छ। ओकेमा क्लिक गर्नुहोला। इन्टर युजर नेम भनेको छ भर्खरै हामीले लगइन गर्नुको लागि वा तपाईँले जुन युजर नेम क्रिएट गर्नुभएको छ त्यो युजर नेम राख्नुहोला। पुरानो पासवर्ड भर्खरै जुन इमेलमा आएको पासवर्ड छ त्यो राख्नुहोला र साथसाथै तपाईँले अब आफ्नो नयाँ पासवर्ड जेनेरेट गर्नुहोला। सबै डिटेल राखेर क्लिक टु चेन्जमा क्लिक गर्नुहोला। पासवर्ड चेन्ज सक्सेसफुल्ली भनेको छ, जस्ट तपाईँले ओकेमा क्लिक गर्नुहोला। अब तपाईँ होम पेजमा जानुहोला। यहाँनिर तपाईँले लगइन प्यानलमा क्लिक गर्नुहोला। युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। जस्ट हामी लगइन भइसकेका छौँ। माथिपट्टि तपाईँको नाम देखाइरहेको हुन्छ। साथसाथै तपाईँले अब ड्यासबोर्डलाई यहाँनिरबाट म्यानेज गर्न सक्नुहुन्छ। यसको बारेमा आगामी समयमा मैले फर्दर एउटा भिडियो लिएर आउनेछु जसलाई तपाईँले कसरी फुल्ली एनएमबी क्यापिटलको वा कुनै पनि एसआइपी गर्नुभएको छ भने त्यसको ड्यासबोर्ड सबै कुरा कसरी म्यानेज गर्न सक्नुहुन्छ भनेर यो तरिकाबाट तपाईँले पनि एसआइपी गर्न सक्नुहुन्छ। तपाईँले एसआइपी गरिसकेपछि तपाईँले आफ्नो मेरो सेयर अन्तर्गत तपाईँले एप्लाई गरेका जति पनि एसआइपी किता छन् त्यो तपाईँले आफ्नो मेरो सेयरको खातामा पनि देख्न सक्नुहुन्छ। My portfolio सेक्सनमा जानुभयो भने जस्तै एनएमबी एसबिएफई भनेर मैले यहाँनिर म्युचुअल फन्डको सुरुवात गरेको थिएँ र मैले एप्लाई गरेका किताहरू यहाँनिर थपेका छन्। नर्मल्ली यसमा 1000 पहिलेबाट थियो, अहिले रिसेन्ट सेनेरियोमा तपाईँले हेर्न सक्नुहुन्छ 1454 करेन्ट ब्यालेन्स देखाइरहेको छ र करेन्ट प्राइस तपाईँले एनएभी जुन छ यहाँनिर देख्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले आफ्नो मेरो सेयर अन्तर्गत पनि तपाईँले एप्लाई गरेका जति पनि एसआइपी अन्तर्गतका किताहरू छन् त्यो पनि तपाईँले यहाँनिर म्युचुअल फन्ड अन्तर्गत हेर्न सक्नुहुन्छ। जस्ट तपाईँले यहाँनिर my purchase सोर्समा क्लिक गरेर स्क्रिप्टमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ पेन्डिङ स्क्रिप्ट देखाइरहेको छ। सर्चमा क्लिक गरेर मैले 5000 रुपियाँमा अहिले रिसेन्टली भन्यो भने 454 किता पाएको छु। अब तपाईँले यहाँनिर जस्ट यसमा क्लिक गरेर प्रोसिडमा टच गर्नुभयो भने जस्ट I हेरबाईमा क्लिक गरेर अपडेट गर्नुभयो भने एक्चुअली यहाँ मसँग रहेका किता देखाउँछ र यसको प्राइस कति रहेको छ यहाँ देखाउँछ। जस्तो तरिकाबाट मैले अनलाइनबाट एसआइपी भर्ने सबै प्रक्रिया तपाईँलाई सिकाएको छु, यसको लागि मलाई लगभग 2 देखि 3 दिनको समय लागेको छ। त्यसकारणले तपाईँले वेट गरेर मैले बताएका प्रक्रियाहरूलाई कम्प्लिट गरेर मात्रै एसआइपी गर्न सक्नुहुन्छ। स्टार्टिङमा तपाईँले सबै कुरा एप्लाई गरेर उत्तिखेर सबै कुरा हुँदैन, यो कुरा बुझ्नुहोला। मैले 2-3 दिनमा सबै कम्प्लिट गरेको छु। इभन मैले एनएमबी क्यापिटलमा फोन गरेर पनि मेरो प्रक्रिया किन ढिलो भएको छ भनेर पनि सम्पर्क गरेको थिएँ। त्यसको लागि तपाईँले सम्पर्क नम्बर इमेलबाट पाउन सक्नुहुन्छ, जुन इमेल तपाईँलाई उनीहरूले पठाउने गर्छन्। हो, यसरी नै तपाईँले पनि एसआइपी गर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ, यस्तो तरिकाबाट तपाईँले पनि सजिलैसँग एसआइपी गर्न सक्नुहुन्छ। जुन तपाईँलाई उपयुक्त लाग्छ त्यसैमा तपाईँले इन्भेस्ट गर्नुहोला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले एसआइपी गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.